इलामबाट सबैजनालाई स्वागत छ। एन्ड चियाबारी हामी ड्रेस लगाइसकेका छौँ हामीले।
कहिलेकाहीँ हामीले योजना नै नबनाई तय गरेका बाटोहरूले पनि नसोचेको खुसी र अनएक्सपेक्टेड सरप्राइज पस्किँदो रहेछ। हुन त हामीले घरबाट निस्किँदा ती पलहरू क्यामेरामा कैद गर्न भ्याएनौँ, तर जब इलामको यो काखमा पाइला टेक्यौँ तब लाग्यो कहिलेकाहीँ लामो र थकित यात्राले पनि सुखको एउटा यस्तो पात्रसँग भेटाउँदो रहेछ जुन हामीले कल्पना नै गरेका थिएनौँ। आज अन्तो डाँडाको त्यो सुनौलो किरण र आँखै अगाडि जताततै फैलिएका ती हरिया चियाका पातहरूको सुसाहट सुन्दा लाग्यो, मन परेको फुल सुके पनि रसिलो भने झैँ प्राकृतिकको मोहनीबाट उम्किनै गाह्रो छ। सायद जिन्दगीको असली मजा नै यही सरप्राइजहरूमा लुकेका हुँदो रहेछ, जुन आज हामी यो इलामको चियाबारीमा महसुस गर्दैछौँ। अन्तिमसम्म हेरिदिनु होला।
गुड मर्निङ फ्रम हाम्रो झापा बिर्तामोड भद्रपुर। अनि हामी चाहिँ हिजो आएको थियौँ। आउने बेलाको हामीले धेरै खिचेनौँ because बाटो एकदमै अनएक्सपेक्टेड टाइपको रहेछ हिजो। त्यही माथि झरी पऱ्यो अलिअलि, हामीले क्लिप पनि खिचेको थियौँ, तल राख्दै है। एकदम झरीसरी पऱ्यो, बवालै भएको थियो। अनि हामीले धेरै खिचेनौँ। अनि बाइक पनि बिग्रिया बिग्रिया गयो, 3 घन्टा जति बाइकमै लाग्यो, बिहानतिर हिँडेको। अनि त्यो भएपछि हामी लगभग 6 बजीतिर आइपुगेको थियौँ। यहाँसम्म आएको भिडियो हामीले सुनसरी झुम्कासम्म आएको भिडियो त खिचेछौँ, त्यही भएर हेर्नु होला। एन्ड त्योभन्दा बाहेक भनेको अरू अझ आज हामी चाहिँ इलामतिर जाँदैछौँ। अब अहिले चाहिँ 17 बजे होइन क्यारे, ओके 7 बजेर 22 मिनट गएको रहेछ। बिहानको घाम छ है।
तो चलिए शुरू करते हैं।
ल सबैजनालाई स्वागत छ फ्रम our Bhadrapur. And हामी चाहिँ यताबाट हामी चाराली निक्लिने, चाराली निक्लेपछि तपाईँको इलाम जाने एउटा बाटो रहेछ। हामी दमकबाटै पनि पुग्न सकिन्छ, तर दमकसम्मको बाटो एकदम झुर छ। यो बाटो चाहिँ यस्तो दामी रहेछ नि। चैतु मन्दिर भन्ने ठाउँमा आइपुग्यौँ। अनि हिजो हामी खास उहाँहरूको घर पुग्नुभन्दा अगाडि हामी चाहिँ के भएको थियो भने अलि अगाडि आउनु भनेर भनेको थियो। हामी यो चैतु मन्दिरमा आएपछि बाटो बन्द गरेको थियौँ। कहाँ हो भन्दाखेरि पछाडि 4 किलोमिटर अगाडि आइसकेको थियौँ। हिजो हामी यहीँ त आइपुगेको थियौँ ठ्याक्कै। ल अहिले चाहिँ हामी भद्रपुरको मोडमा आइपुग्यौँ। हाम्रो शालिग रहेछ कत्रो ठुलो।
योबाट सिधै गयो भने इलाम पुग्छ। यता नजानु, सिधै जानु।
दायाँ बायाँ कतै नजानु।
दायाँ बायाँ केही होइन, सिधै जानु।
हस्।
शुभ यात्रा।
हस् हजुर, thank you. ल गाइज, ल हामीले अहिले बिदाबारी लिएर हामी हिँड्यौँ है। ल दायाँ पारेर हाम्रो लोकेसन पनि आइसक्यो हो। यस्तो लोकेसन ट्याग राखिदियो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ क्या, जो जो घुम्न आउनु। ल यहाँबाट सिधै गर्ने काँकरभिट्टा, तल भद्रपुर अनि मासतिर इलाम हो कि। Okay, so let's go to Ilam guys.
एकैछिन पक्रै कस्तो आँसु आयो भने थेत्तेरी कस्तो राम्रो लाग्यो क्या मलाई।
Floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all, fearless.
बाटोको हालत चाहिँ कस्तो रहेछ भने तपाईँ जस्तै ससुराली अथवा मावला गएर त्यो रोटी पठाइदियो भने त्यो गाडीको छतमा हालेर घर पुर्याउँदाखेरि अलिक गलात गिलित हुन्छ नि, लगभग त्यस्तै खालको बाटो रहेछ। कतै कोतारिएको, कतै ग्लात्त भएको, कतै गुलुत्त भएको खालको बाटो रहेछ। तर यो बनिरहेको रहेछ है, हामी त्यसैमा खुसी छौँ। बनिरहेछ भने हामीले त्यसमा कुरा काट्नु नै भएन होइन। दामी पारेर ओइ कस्तो पानी रसाएको त नि के हो कस्तो दामी हो। सो इलाम हाम्रो यहाँबाट 53 किलोमिटर अगाडि भन्छ नि इलाम, तर हाम्रो कन्याम चाहिँ वरतिरै हो है त। मेन इलाम बजार भने चाहिँ पर छ। अनि आमामा यहाँ के हिजोको हावाले गरेर यहाँ दामी प्रभाव पारेछ त्यतातिर। हावाले बिखर बिखर यहाँ रुखसुख भाँचिदिने, अलात पुलुत जस्ता उडाइदिने खालको काम गरेर यतातिरकोले चाहिँ। कस्तो दामी हेर्नु न अगाडि, कस्तो घामको ठ्याक्कसँगले उयो लागेको, ठ्याक्क घाम पनि कस्तो मजा लागेको। थोरै साइडमा बादल छ अनि त्यहाँ तल घरहरू हेर्नु कस्तो टक्क दामी। ल हामीले यहाँ तलको नि एकदम दामी भ्यू देख्यौँ। पारिपट्टि अलिकति थोरै आकाशमा अलिअलि कतै कतै त्यो भात आइसकेपछि थालमा अलिअलि भात हुन्छ नि, त्यस्तै खालको बादल छ है। दामी। ल कन्याम हामी अब यहाँबाट समथिङ 8.5 किलोमिटर चाहिँ छ होला। गाडीहरू सरर रोयल राङ्केको गाडीहरू हिँड्दैछ, मान्छेहरू पनि फाटाफुट्ट हिँडिरहनु भएको। बाटो टक्क सानो सिन्धुली गढी टाइपको चन्द्रङ पुन्द्रुङ पान्द्रङ पुन्द्रुङ बाटो। सबैजनालाई कुटी डाँडाबाट सबैजनालाई स्वागत छ एभ्रिवान है। दामी खालको हाम्रो यहाँबाट देखिन थाल्यो हाम्रो होटलहरू। कस्तो मजाको कोटधारी रुखहरूको, आमामामा दामी। बहिनी आमा कता कहाँ छ स्कुल त्यो?
स्कुलको नाम के हो?
शान्तिनिकेतन। दामी। ए गाडी आउँदैन यता? गाडी आउँदैन स्कुलको? ल हिँड्दै हिँड्दै। हस् ओके। बा उयो के को रुख हो? धुप्पी है? ए ल सुठुनी होइन यो?
हजुर।
सुठुनी है?
होइन, यो इस्कुसको जरा।
इस्कुस?
हजुर।
ऊ त्यो इस्कुसको जरा। ए
तरुल।
एकदम दामी रहेछ। यो चाहिँ अमिली भेन्डा हो थाहा, यो चाहिँ निगुरो होइन? निगुरो। ऊ त्यो पछाडिको त्यो उयो होइन? सिस्नो। कसैले उधार माग्यो भने त्यो सिस्नो हातमा थमाइदिनुपर्छ, भइहाल्छ। ल हामी यो सल्लाहको बोट रहेछ है गाइस, ए सरी धुप्पीको बोट रहेछ दामी पारेको। आम्बो ल हामी आइसक्यौँ। हामी अहिले चाहिँ ठ्याक्क लाएर यता लोकेसन रहेछ।
अहिले हामी हर्कटे भन्ने ठाउँमा आइपुग्यौँ। हर्कटेको एकदम दामी निश्चल खालको बजार देख्यौँ है। मान्छेहरूले आफ्नै आफ्नै करेसा बारीमा उत्पादन भएको सबै वस्तुहरू उयो गरेर कन्याम एउटा 3 किलोमिटर। ल कन्यामको भाइब्स अलिअलि आएको हो कि हो कि खालको लाग्न थाल्छ, because डाँडा पाखामा अलिकति हाम्रो चियाहरूको बोटहरू देख्न थालिसक्यौँ। And the view is just like wow है त गाइस। यसमा चाहिँ हामीले वाउ भन्न जरुरी छ है त। दामी भएर कस्तो बवाल ठाउँ यार, कस्तो दामी ठाउँ। ल अब हामी लगभग कन्याम आउनु लाग्यौँ है, दामी पारेर। अब ल है ल है ल है ल है ल है ल। एकदम खुसी लागिरहेछ, हामी आज कन्याममा आयौँ, दामी भइरहेछ। फोटोसोटो पनि खिच्ने हाम्रो व्यवस्था रहेछ। यहाँ चाहिँ फ्रेमिङ सहित निकाल्दैन रहेछन् टक्क टाइममै है। दामी खालको गाडीहरू पनि सर्लक्क हिँडिरहेछ, चियाबारी टक्क एकदम। ल अब चाहिँ हामी यहाँबाट अगाडि जाने, अगाडि त्यहाँ उता चिया बगानमा जाने। कन्याम लेखेको हामीले दामी हेरिहाल्यौँ है, दामी भएर ल हाम्रो फोटो त्यहाँ छ दामी। कन्यामको चिसो हावाले हामीलाई सर्लक्क लाएर हानिसकेको छ। हामी अगाडि बढ्दै दामी। यहाँ दाइले चाहिँ फोटो फ्रेमिङ पनि गर्नु हुँदो रहेछ है, तपाईँहरूले पाउनु हुनेछ है त। एकदम कस्तो खुसी लागिरहेछ नि प्रभु। हाम्रो हन्डा साइन बाइकलाई thank you so much यार, लभ you. ल है, ल है, ल हामी चाहिँ कन्याममा आइसक्यौँ, सर्टै सर्ट गाडा। ल यहाँ चाहिँ अहिले सरसफाइ भइरहेको रहेछ, अलिकति दामी फोहोर सोहोर भएको कारणले ऊ घोडा हर्स राइडिङदेखि लिएर सबै पाउनु हुनेछ। दामी खालको हर्स राइडिङदेखि लिएर राम्रो। ल जाने माथि जाने भनेको यतैबाट होला सायद। यहाँ धुप्पीको सबै फोहोरहरू यहाँ तल। ल हामी यहाँबाट दिदीकोमा आछौँ, दिदीकोमा दामी खालको यहाँ चाहिँ लुगा तपाईँले भेराइटी भेराइटी पाउनुहुन्छ। ए राई लिम्बू शेर्पा गुरुङदेखि लिएर टक्क हो यही टाइपको क्या, हो हो त्यो खालको लाउनु ल।
सबै खालको पाउँछ। यो खालको लाउनु हो क्या।
सो नमस्ते सबैजनालाई, हाम्रो इलामबाट सबैजनालाई स्वागत छ। एन्ड चियाबारी हामी ड्रेस लगाइसकेका छौँ हामीले, कसो देखाएको छ होइन आदाङवासी है सबैजनालाई, एभ्रिवान सबैजनालाई स्वागत छ। एकदम रमाइलो भइरहेछ हामीलाई चाहिँ, हामीले ड्रेस पनि लगाइसक्यौँ, कस्तो दामी। मलाई यो ड्रेस लाउनु चाहिँ बडो रहर लागिरहेको थियो, फाइनली हाम्रो भइसक्यो दामीहरूको है। अनुहार मासे पनि अब दामी नै आएको छ होला भन्न चाहन्छु है, दामी भइरहेछ। So welcome everyone from our Ilam, सबैजनालाई स्वागत छ एभ्रिवान है। यही हो हाम्रो दामी इलाम भनेको, लभली खालको भ्यू आइरह। चियाबारी भने यस्तै रहेछ, चियाको बोट भने यसरी यो हाम्रो जरबुटा टाइपको हुँदो रहेछ। चियाको सानो सानो यो पलाइरह है टक्क यो है, यो चिया भइहाल्यो। यसो खानु अनि यसरी खाने, अनि मुखबाट पानी हाल्ने, चिया पाकिहाल्यो है त। ल ल गाइज हामी चाहिँ एकदम रमाइलो भइरहेछ। अनि फोटोसुट हामीले टाकटुक टाकटुक पारेर खिच्यौँ, दामी भइरहेछ है। चियाबारी भने यस्तो दामी ठाउँ रहेछ होइन। अब इलाम जानु पऱ्यो भने यहाँबाट सर्लक्क अझै बाँकी छ इलाम चाहिँ, यहाँबाट हाम्रो 38 किलोमिटर इलाम मेन बजार। अनि यहाँबाट चाहिँ अहिले चाहिँ हामी ठ्याक्क कन्यामको चियाबारी मात्र आएको छौँ। एकदम रमाइलो छ, वातावरण पनि दामी खालको, बादल पनि अलिअलि मिस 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 खालको देखिरहेछ है, एकदम खुसी लागिरहेछ है। ल यही जस्तो लाग्छ मलाई लगभग चाहिँ है। कपाल अलिक पालेर अलिक गाह्रो भए जस्तो फिल चाहिँ भयो भन्न त। टोपी लाम है, पैसा परे पो ख त नि, 150 रुपियाँ। ल यो नै हो हाम्रो एल्टिट्युड, जहाँबाट हाम्रो अहिलेसम्मको तपाईँहरूले जहाँबाट फोटो देख्नु भएको थियो नि, जस्तो क्रोमतिर गुगलतिर इलाम भनेर सर्च गर्ने बेला फाट्ट यही डाँडाबाट सबै है टक्क त्यहाँ मेन हाइवेबाट थोरै टुप्लुक्क परेर डाँडामा टक्क यहाँ मान्छे हिँडेको गोरेटो एकदम दामी भइरहेछ। ल यही है त। ल हामीले जो मान्छे आउँछन् किचेको फोटो खिच्ने ठाउँ भने यही है त। ल यहीँ बस्ने, किचेको फोटो खिच्ने,
सर्लक्क लाग्दैन है त। ल हामी यहाँ दिदीकोमा चाहिँ लुगा लाउने कामहरू भइरहेछ। अब दिदीकोमा इन्स्टलमा आउनु होला। हाम्रो दिदीले चाहिँ समय मिल्यो भने चाहिँ यहाँ यो रेटलाई पनि बदलिन सक्नुहुन्छ। हाम्रो दिदीले 150मा आधी घन्टा भनेर भन्नुहुन्छ, तर उहाँ हाम्रो दिदीले चाहिँ 1 घन्टासम्म दिन सक्नुहुन्छ। दामी हर्स राइडिङ पनि हुन्छ है। पसल चाहिँ ठ्याक्क कहाँ छ भने ठ्याक्क ओहोरतिर दामी। ल यता अरू अरू पनि साथीहरू आइरहन्, लुगा सुगा ढ्याक्क लाएर कडक कडक भएर। त्यही हो गाइस, घुम्न आऊँ है, घुम्न आऊँ कन्यामतिर। यता आएपछि त मुड त एकदम फ्रेस हुने रहेछ। तपाईँहरू पनि कहाँबाट हेरिरहनु भएछ है, कोही काठमाडौँबाट, कोही पूर्व, कोही पश्चिमबाट हेरिरहनु भएको छ भने इलाम आउनु भएको छैन भने प्लिज कम आउट है त। दामी खालको ठाउँ रहेछ है, एकदम लभली खालको। नेपालमा पनि यस्तो राम्रो राम्रो ठाउँ रहेछ। बाटो चाहिँ अलिकति थोरै गुनासो पोख्ने खालको रहेछ। तपाईँहरू झापातिरको बाटो आउँदै हुनुहुन्छ भने एकदम ख्याल गरेर आउनु होला। अहिले चाहिँ अब नेपालमा बाटो बन्ने भनेको 2-4 महिना त पक्कै बन्दैन होला। अब 2-4 महिना फ्याट्ट बन्यो भने अब त्यो त हुन हुने कुरा गरेर भएन अहिलेको लागि चाहिँ। 2-4 महिना यही महिनाभित्र अथवा 2-3 महिनाभित्र आउँदै हुनुहुन्छ भने बाटो चाहिँ एकदम खतम खतम खालको छ है त, खतम खालको छ। दामी भइरहेछ, फोटो खिच्ने काम भइरहेछ। इलामको टक्क बगान दामी खालको। हामी फटाफट हिँड्दा यो सरसफाइ गरेर यो चाहिँ कहिले फल्छ?
हजुर,
अहिले चाहिँ यो उयो स्टेजमा होइन?
यो अब अलिकतिमा
ए त्यो माथि कस्तो छ्याक्ल्याङ्ग त्यो चाहिँ काम नलाग्ने है क्या?
त्यो पनि टिप्छ।
माथि माथि यस्तो यस्तो फल्छ त्यो टिप्ने होइन? ए अनि बजार त्यहीँ होइन तल फ्याक्ट्री?
तल फ्याक्ट्री हो।
ए यही ड्रेसमा आयो टक्क कामसाम गऱ्यो है। अनि यो फलिसकेपछि अनि यो बाक्लो खालको यस्तो ठेटा भयो नि फेरि चट्ट काट्यो होइन?
भोलि पर्सि
ए भने यसको सिजन चाहिँ के हुन्छ?
सिजन अब यो चैतमा टिप्छ, अनि यो लगेर यहाँ फ्याक्ट्रीमा पेल्छ, अनि रङहरू बनाउँछ।
चैतमा टिप्नुहुन्छ अनि? ल अहिले चाहिँ हामी हाम्रो कन्यामको सबै भ्यू हेरेर हामी चाहिँ अन्तु डाँडा जाने भन्ने कुरा भयो। अगाडि टक्क कति किलोमिटर छ भन्ने हामीलाई अत्तो पत्तो छैन। स्थानीय बासिन्दाहरूलाई सोद्धाखेरि उहाँहरूले यहाँबाट जम्मा आधी घन्टामै पुगिने अन्तु डाँडा, यहाँसम्म आइसकेपछि अन्तु डाँडा चाहिँ मिस नगरे भए हुन्थ्यो भन्ने कुरा गर्नुभयो। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ अन्तु डाँडातिर जाँदैछौँ है त। बाटो एकदमै सलल्ल खालको छ। यहाँबाट तपाईँको इलाम चाहिँ अब 43 किलोमिटर अगाडि छ। हामी इलाम जाँदैनौँ, इलाम बजारहरू राम्रै छ होला है, हामी त्यहीँबाट हो। ल सुयान्तु जाने बाटो भनेर यहाँ तल लेखा रहेछ तपाईँको। अनि यहाँबाट तपाईँ सर्लक्क लाएर बाटो सानो खालको एउटा टिप्पर अट्ने खालको रहेछ। अनि ओह्रालो बाटो हामी सर्लक्क सर्लक्क हिँड्छौँ। फर्किने बेला चाहिँ हामीलाई अलिक गाह्रै हुन्छ, तर अहिलेको लागि चाहिँ हामी न्युट्रलमा राखेर बाइक सर्लक्कसँगले हिँड्छौँ है त गाइस। ल ल है गाइस, हामी यसलाई जितेर अगाडि बढेर भिडियो गर्छौँ है त। ओहो यसले त डिस्टर्ब पो गर्ने रहेछ त। ठ्याक्कै एउटा ट्रक अट्ने बाटो क्या ठ्याक्क है, थोरै बाटो। ल है ल है ल, धन्यवाद अङ्कललाई। एउटा दाइले 5वटा बाँस, अनि बल काँचै छैन भनौँ न यता। ल अहिले चाहिँ हामी यता खोलातिर आइपुग्यौँ। यहाँबाट सीमा प्रारम्भ भनौँ होला। खोला कस्तो शुद्ध खालको बगिरहेको रहेछ। हामी चोकमा आइपुग्यौँ। यहाँबाट हन्तु जाने बाटो भनेर मासतिर छ। टक्क तल्लोबाट हामी यहाँ पहिला सबभन्दा पहिला खानाको बारेमा सोध्छौँ यतैतिरको दाहरूलाई। दाजु यता होटल कता होला खाना खानालाई? होटल
यताबाट अन्तुतिर अन्त होटल खोल्नु भएको।
मासतिर है? हजुर अँ खानासाना खाना जता भए पनि।
त्यही त्यतैबाट नि।
ए
खाना त सायद गाह्रै हुन्छ, बरु फिकामा भेट्नुहुन्छ,
हो अँ बरु त्यही उताको मान्छेले त्यही भन्नु
यता त गाह्रो हुन्छ खाना। पाउनु नास्ता भेट्नु त गाह्रो हुन्छ दिउँसो बनाएर राख्दैन नि,
हो। ए हस् हजुर, अब माथितिर भेट्यो भने भेट्यो नत्र।
गाह्रो हुन्छ नास्ता सास्ता खाने।
अँ ल यतातिर खाना भेट्न पनि गाह्रो छ अरे है। अब कात्रा कुत्रुक खाएर हामी हिँड्नुपर्ने खालको देखिने अवस्था भयो। Let's hope है त खानासाना होस् भनेर हामी अलिकति कामना चाहिँ गर्छौँ है त।
हजुर, यही हो अन्टु डाँडा, यही हो अन्टु डाँडा।
हजुर, माथि जानुपर्छ नि हजुर।
यहाँको यहाँ टिकट काट्नुपर्ने रहेछ तपाईँले 20 रुपियाँ हाम्रो बौद्ध समुदायलाई। ल यहाँबाट माथि टर्लक्कै हिँड्ने, माथि पुगेपछि हामी देखाउँछौँ है त। यहाँ फुटबल ग्राउन्ड रहेछ, भित्तामा यहाँ अन्त त फुटबल ग्राउन्ड भनेर दायाँ बार लेखेको रहेछ। सो यही हो दामी खालको धुप्पीको यो एकदम झर्ना अलि मुस्लो भएर रहेछ, छाँटिएको टाइपको। हामी दिल्ली काट्नुहुन्छ टिकट। सुनसान खालको जङ्गल रहेछ, धुप्पीको बोटभन्दा बाहेक केही छैन। अलिअलि यो ठेकीफलहरू, ए ठेकीफलहरू नायक चिलाउनेहरू त्यति मात्र। राति भ्याङ गरेर कराउँछ त्यही किरा त नि। यही हो, यही किरा। माथि आएपछि हामीले टिकट काट्यौँ हाम्रो 50-50 रुपियाँको, हाम्रो दुइटा साथी र मलाई। एन्ड यही हो हाम्रो फर्स्ट बिगिनिङ भने। ल हामी बिस्तारै हेर्नेछौँ, माथि टावरको टुप्पामा चढेर हामी हेर्ने छौँ है त। हामी यसो यहाँ आएपछि यो पनि चढेर गइदिउँ न। यस्तो खालको भर्याङ रहेछ कन्ट्याक्टमा। ल माथि नै गएर हेरौँ न त। ल एउटा राम्रो खासै त दामी त भ्यू त देखिँदैन रहेछ, जे भए नि क्याजुअल टाइपको चाहिँ देखिने रहेछ। बादल नजिक त्यति साह्रो देखिँदैन रहेछ, बरु तलैबाट राम्रो देखिने रहेछ। धुप्पीको बोटले सबै छलिआयो यतातिर दामी। ल welcome everyone from Antu डाँडा, आन्तुतुतु डाँडा। कस्तो दामी लाग्यो हेर्नु सर्लक्क विदेशी भाइब्स दिने खालको दामी खालको यार। गुनासो गर्ने ठाउँ केही रहन्छ त, कस्तो दामी खालको। यहाँ कुन स्कुलको भाइहरू पनि आउनु भएको रहेछ आन्तु घुम्नलाई। अहिले चाहिँ हामी एउटा होइन सानो खालको टक्क बजार रहेछ, हाम्रो दाइ ह्यान्सी दाइ ओर्तिरबाट दामी खालको। अब टिकट काट्ने दाइ चट्टै टिकट काटिदिनुहुन्छ। ल हामी सँगै हामीबाट यहाँबाट बिदा भयौँ। ल अब फेरि जङ्गलको बाटो टुकुन टुकुन चल बेटा सेल्फी ले भने जस्तै हामी हिँडिहाल्यौँ है त। ल ल हामी हो के छ, जय घन्टी, ओम नमः शिवाय प्रभु, ओम नारायणम। हामी टिकुलन्ठ्याङ जङ्गलको बाटो, एकनासको जङ्गल। हामी तपाईँ भिडियो लाइक गरिदिनु, दामी भइरहेको छ। ल हामीले अहिलेसम्म घुमेका भने एउटा कन्याम, अलि उतिर आएपछि हामीले कन्यामभन्दा यतापट्टिको चियाबारी, चियाबारीभन्दा अहिले हामी यहाँ आन्तु डाँडा आयौँ, तपाईँहरूलाई देखायौँ। अनि अर्को भनेको हामी जाँदैछौँ एउटा मन्दिर, जुन चाहिँ भक्तजनहरूले मागेको कुरा एकदम पुरा हुने खालको ठाउँ जाँदैछौँ। सो अनि त्यहाँ पुगेर हामी एकदम देखाउनेछौँ तपाईँहरूलाई है। अनि हामी अरू यहाँबाट अरू जाने हामी अहिले स्थितिमा छैनौँ, because everything is that's why है। अलिकति लेसे मन छ, अहिलेसम्म युट्युबबाट अर्निङ पनि भएको छैन। मोस्ट अफ अल पिपुलले यसो दुई चारजनाले सोध्ने गर्छन् कि भाइ कति आयो भनेर, अहिलेसम्म आएकै छैन है। वाच आवरै पुगेको छैन, भ्युज नै राम्रो आउँदैन। अनि त्यही हो, मिहिनेत त हानिरहेको छु, हुन्छ हुन्छ, हार मानिँदैन। के छ छोरा मान्छे हो क्यारे होइन, छोरा मान्छे तपाईँहरू पनि कोही मान्छे छोरा मान्छेले हेरिरहेछन् भने बेतोड है त। ल एभ्रिवान, यति भन्दै हामी अगाडि अगाडि बढिरहेछौँ, हामी सबै कुरा हाल्छौँ, रमाइलो भइरहेको दामी है त। ल त्यही हो, दिदीहरूले एक भारी दाउरा ल्याइसक्यो, हामी चाहिँ लहर लहर डुला डुले भयो त। अब कता हजुरको घर?
मेरो घर यहीँ तलतिर हो, यहाँ माथि दोकानको लागि नि भाइ।
ए दोकानको लागि हो?
हजुर।
सुकेको हुन्छ होला नि यो त?
अँ, सुकेको छ।
ए सबै गएको हजुर गएको। ओ थोरै ओरतिर आएको थियो त, कस्तो दामी भ्यू देखिरहेको। ल हामी यहाँ पनि चियाबारी भएर लडाइँ चाहिँ बिचरा यहाँ कहिले हो टक्क नेपालको झन्डा फरफराएको। अनि यहाँ हाम्रो सदाको चाहिँ हाम्रो धुपीको भोग ल लिएर आउनुभएको छ। हावाले उपद्रो गऱ्यो भनेर दाउरा सौरा सुँडेर। यतातिर गाई बस्तुहरू पाल्छन् कि पाल्दैन?
पाल्छ त।
गाईहरू कि के हो?
कसैको गाई, कसैले बाख्रा, हाम्रो एउटा भैँसी छ अनि बाख्रा छ।
ए अनि घाँस त जङ्गलमा केही पाउँदैन त, के हाल्नुहुन्छ त?
यति बेला त बिरुवा अम्बिसहरू छ नि।
ए अमिसोहरू काटेर यसो बाँसहरू है।
अँ।
ए खाना खाएर आउनुभयो होला नि।
अँ।
ल ठिक छ।
खाना।
पसल चाहिँ छैन तपाईँको?
हजुर।
पसल चाहिँ छैन?
माथि डाँडामा छ।
त्यो डाँडाको पसल?
अँ, सिरानमा गेटको
ए
आमाले लग्यो बिहान बेचेर छोपिराखेर आएको।
ए ए धम्मा धम आइरहेछ मान्छेहरू कता टाढा टाढोबाट घुम्न भनेर आन्तु डाँडा कस्तो हुन्छ भनेर हेर्न आएको छ आइरहनु भएको दामी खालको। ल हामी बाइक राखेको ठाउँमा आइसक्यौँ। पाहुनाहरू अझै थपिँदै जानुभएको छ है त। ल हामी आइसक्यौँ, हामीले अब बाइक सट्ट स्टार्ट गर्ने, खाएर बटार्ने, हामी चल्दिहाल्ने है त। ल अहिले हामी श्रीयान्तु शाखामा आइपुग्यौँ। यहाँ चाहिँ होटलहरू धेरै भए तापनि खानाहरू चाहिँ नपाइने रहेछ, पहिला अर्डर गर्नुपर्ने रहेछ, किनभने मान्छेहरू कति आउँछन् भनेर फिक्स नहुने रहेछ नि। त्यसै कारणले गर्दा पहिला अर्डर गर्ने, त्यसपछि मात्र खाना पानी सिस्टम रहेछ। हामी चाहिँ हाम्रो दाइकोमा आएको छौँ, रोटी र तरकारी खाने जस्तो विचार गऱ्यौँ। रोटी पाउँछ अरे, रोटी भन्यो भने एकदम दामीको लागि, अहिलेको लागि काम चलाउ भइहाल्छ है। ठिक छ, यो चाहिँ हाम्रो श्रीयान्तुको बजार भइहाल्यो है, दामी खालको। ल अब हामी सिधै रोटी खाने बेला मोबाइलमा चार्ज पनि जम्मा एउटामा 12% छ, अर्कोमा 8% छ। हामी त्यो पनि कन्टिन्यू गर्छौँ। अब हामी सिधै उहाँ पुगेर भिडियो गर्छौँ कन्टिन्यू है त। ल सी you guys. ल यो चाहिँ हाम्रो बुढी बजू महारानी स्थानको देवी देवता हो। सदैव सबैजनाले भगवान्ले रक्षा गरून्।
लाउनुहुन्छ? टिका लगाइदिन्छु, लाउनुहुन्छ भने।
चाहिँ धेरै माथितिर रहेछ। ए रुख रुखमा यस्तो भन्नुभयो। ल अलि माथितिर यहीँ जाऊँ ल हामी चाहिँ। ल दिदी र म चाहिँ हराक हराक.कममा पऱ्यौँ। हामी चाहिँ माथि पुग्छौँ है त। ल योमा 2% छ। हामी चाहिँ अहिले यो हालतमा छौँ। ज्याल चाहिँ बिहान एउटै भइसक्यो। प्रभु देवी देवतालाई भेट्न भनेर हामी हिँडेको छौँ। ल है हामी हिँडेको छौँ। ल माथिसम्म आएको। यहाँ माथि कस्तो सफा खालको यो बेच्नेहरू पसल रहेछ, दामी खालको। ल अहिले हामी यहाँ मन्दिर आइपुग्यौँ। अरूलाई आधी घन्टा लाग्ने, मलाई ठ्याक्क 13 मिनट मात्र लाग्यो। दामी पारेर हामी आइसक्यौँ। ल पाथी पाएर मैले सबैको रक्षा गरौँ। ल अहिले चाहिँ हामी बुधबारेमा आएको छौँ। बुधबारेमा यहाँ टक्कसँगले बाइक वास हान्नु लागेको हाम्रो सरबाट। सरले दामी पारेर बाइक वास टिलिक्कै टल्काइदिनु भन्ने विचार गरेको छैन है त, जहाँ फटफटी। अनि ल यो चाहिँ हाम्रो बुधबारे फ्रम झापा एभ्रिवान है। टक्कै मेन चोक भनेपछि यही हो। अनि हामी चाहिँ उहाँबाट आएको थियौँ, तर बिच बाटोमा मोबाइल स्विच अफ भयो। मोबाइल स्विच अफ भएपछि हाम्रो यहाँ हामीले यहाँ चक्क जुगाड सुगाड गरेर चार्ज सार्ज हालेर मोबाइललाई फेरि जिन्दा गरिसक्यौँ। अहिले हामी चाहिँ बुधबारे छौँ भने चाहिँ यहाँबाट अब समथिङ 10 किलोमिटर चाहिँ छ होला हाम्रो रुम्पुङलाई। अहिले चाहिँ हामी फर्किने क्रममा हामी चाहिँ यहाँ कोसीको यो माथिल्लो बाटोबाट आएको छौँ। अनि यो बाटोबाट सर्टकट बाटो हो, टक्कसँगले यो चाहिँ कोसी हो। फर्किने क्रममा हामी चाहिँ यो कोसीको बाटोबाट आयौँ, तल सप्तकोसीबाट होइन कि यो कोसीबाट एउटा टक्क एउटा ठुलो खालको पुल छ। अनि यहाँबाट हामी चाहिँ अहिले चाहिँ हामी एउटा पेडा भण्डार हाम्रोमा आएको छौँ। हाम्रो पेडा हो। अहिले चाहिँ हामी यहाँ पेडा पसलमा टक्क पेडा सेडा लिएर टक्क दामी खालको ठाउँमा हाम्रो सतराको फेमस पेडा पसल भन्ने ठाउँमा हाम्रो यो कोसीको ठ्याक्क छेउमा आएको छौँ। बाटो एकदम चिल्लो खालको छ है। लभली बाख्रा पाठा ऊ एक्सर्साइजहरू गरिरहेछन्। परो मजाले तासेर राखेको छ, बाँदरको बच्चा पनि वारपार। ल अहिले चाहिँ हामी फर्किरहेछौँ। हामीले कन्टिन्यू भिडियो बनाएनौँ फर्किने बेलाको, किनभने हामी तपाईँहरूले पनि देख्नु भएको छ, मैले पनि देखाएको छ। त्यसै कारणले गर्दाखेरि ल यहाँ चाहिँ पेडा बनाउनको लागि हाम्रो दुध उमालिरहनु भएको छ।
स्वाद लाग्दो रहेछ है गाइस।
अहिले चाहिँ हामी होक्से भन्ने ठाउँमा आइपुग्यौँ। अनि हामी चाहिँ अहिले बाटामा सुतिरहेछौँ। लास्टै गाह्रो भयो, गाडीहरू आइरहेको सर पारेर।
गाडीहरू सर्र पारेर आइरहेछ। म चाहिँ यसो बाटोमा ढल्केर, आमा कस्तो आनन्दको हावा आइरहेछ। माथि टक्क शीतल खालको रुख रहेछ है। सो एभ्रिवान, होक्सेमा सबैजनालाई स्वागत छ। दामी है त ल। सो अहिले चाहिँ हामी डकान आएर थोरै अगाडि आएको, यहाँ कस्तो मजाको सनसेटको भ्यू देखियो, त्यही भएर हामीले रोक्यौँ। पारिपट्टि यहाँ भैँसी आल बसिरहेको छ, दामी खालको दुइटा पत्लाङ पत्लाङ पौडी खेलिरहेछ। हाम्रो रोडसम्म अब यहाँबाट समथिङ हाम्रो भनेको 18 किलोमिटर चाहिँ छ होला भिमान। भिमानबाट अब हामी लगभग दामी भइरहेछ है। आजको यात्रा चाहिँ एकदम बवालै भइरहेछ।